नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। हामी निरन्तर रूपमा यी पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट र हामी आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ र यो आत्मालाई पवित्र बनाइरहेका छौँ। जस अन्तर्गत हामीले हिजो 14 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ र यी 14 अध्यायका कथा प्रसङ्गहरूमा विशेष गरी यी सुदेव नाम गरेका जो ब्राह्मण थिए यिनको कथा प्रसङ्गहरू श्रवण गरिरहेका थियौँ। यी दृढधन्वा नाम गरेका राजाको पूर्वजन्मको कथा, जसमा यी दृढधन्वा चाहिँ सुदेव नाम गरेको ब्राह्मण भएर अघिल्लो जन्ममा जन्म लिएका थिए र उनका यी कर्महरूको बारेमा हामी कथा श्रवण गरिरहेका थियौँ। जस अन्तर्गत आफ्ना छोरा आदि भएनन् भनेर भगवानको तपस्या गरिरहेका थिए र यसरी तपस्या गर्दा जब 4000 वर्ष व्यतीत भए र यसरी 4000 वर्ष व्यतीत भइसकेपछि भगवानले दर्शन दिनुभएको थियो र भगवानले दर्शन दिइसकेपछि अनि उनले भगवानको स्तुति गर्दै थिए। यी कथा प्रसङ्गहरू हामीले हिजो 14औं अध्यायमा श्रवण गरेका थियौँ। आज 15औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष म ताराप्रसाद गोइङ्केल पुनः स्वागत छ हजुरहरूलाई। आउनुहोस्, हामीहरू समयलाई विलम्ब नगरिकन कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा अगाडि उनै पुरुषोत्तम भगवानका चरणारविन्दमा यो मनलाई एकाग्र गर्दै गर्दै मङ्गलाचरण गरौँ। तत्पश्चात अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। बोलिए श्री पुरुषोत्तम भगवानको जय हो, आनन्दकन्द भगवानको जय हो। पुनः स्वागत छ हजुरहरूलाई। जब यी सुदेव ब्राह्मणले भगवानको दर्शन पाइसकेपछि भगवानलाई साष्टाङ्ग दण्डवत गरेर अनि स्तुति गर्न लागे र यसरी स्तुति गरिसकेपछि त्यतिखेर भगवानले गम्भीर स्वर भएका जो हरि भगवान हुनुहुन्छ र उहाँले भन्न लाग्नुभएको थियो कि सम्यक सम्पादितं वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञ तपोधन वद स्वमे। हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यो त्यो अत्यन्तै राम्रोसित सम्पन्न गर्यो। हे तपस्याका धनी, तिमी के चाहन्छौ त्यो कुरा मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म त्यो कुरो तिमीलाई दिनेछु, किनकि यस्तो महान कर्म कहिले कसैले पनि गरेका थिएन। तब भगवानले यस्ता तरिकाले भन्न लागिसकेपछि ती सुदेवले भन्न लागे, यदि प्रीतोषि नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तमः। हे नाथ, हे दीनबन्धु, हे दयानिधि, यदि हजुर प्रसन्न हुनुहुन्छ भने हे पुराण पुरुषोत्तम, मलाई सत्पुत्र यानि कि सज्जन छोरो दिनुहोस्। हे हरि, छोरो नभएको त्यस्तो सुनसान गृहस्थ आश्रमलाई मलाई मन लागिरहेको छैन। गृहस्थ आश्रम मलाई खासै मन परेको छैन, किनभने छोराछोरी नै छैनन्। यस्ता प्रकारको ती ब्राह्मण सुदेवको वचन सुनेर भगवान श्रीहरिले पुनः भन्न लाग्नुभयो कि अदेयम अपिते सर्वं दास्य पुत्रं बिना द्विज तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितमः। हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो दिन नहुने कुरो भए पनि म तिमीलाई दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुख निर्माण गर्नुभएकै छैन, अर्थात् लेख्दै लेख्नु भएको छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले हेरेँ, त्यहाँ 7 जन्ममा पनि यानि 7-7 जन्मसम्म पनि तिमीलाई पुत्र सुख छँदै छैन। हरिको यस्तो प्रकारको वज्रले हाने जस्तो निष्ठुर निर्दयी कुरो सुनेर ती सुदेव ब्राह्मण फेद छिनालेको रुख चाहिँ पृथ्वी तलमा ड्वाङ्ग पछारिए। पतिलाई त्यसरी ड्वाङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्त दुखित भए। छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै रुन लागी। केही पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भनिन् के हे नाथ, हे स्वामी, उठिबक्सियोस्, उठिबक्सियोस्, के मेरो वचन हजुर सम्झनुहुन्न र? विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं किं करोमि रमानाथ स्वकृतं भुञ्जते नरः। ब्रह्माले निधारमा जो सुख दुःख लेखिदिनु भएको छ मनुष्यले त्यही नै पाउँछ। रमानाथ विष्णुले के गर्नुहुन्छ? मनुष्य त आफूले गरेका कर्मको फल भोग्दछ। अभागेको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त मर्न लागेकोलाई औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसको सबै काम व्यर्थ हुन्छ। सबै वेदहरूमा यज्ञ, दान, तपस्या, सत्यव्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। परन्तु तिनीहरूभन्दा पनि भाग्य गरेका कर्मको अकाट्य भोग फल नै श्रेष्ठ छ। अर्थात् सबभन्दा ठुलो आफ्नो भाग्य हो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर अर्थात् निराश भएर केवल भाग्यको नै अवलम्बन भरोसा गरेर चाँडै उठिबक्स्योस्। यस स्थितिमा हरिसित के प्रयोजन छ? ती गौतमीको त्यस्तो अत्यन्त शोकले युक्त भएको यस्ता प्रकारको कुरा सुनेर दुःखले कम्प छुटेका अर्थात् थरथर काम्दै गरुडले भगवान विष्णुलाई भन्न लागे कि शोकसागर मग्नानां ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद्बाष्प कुलाकुलम। हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तहरूलाई अभय दिने अर्थात् निर्भय गराउने प्रभु, भक्तहरूको दुःख दुःखलाई देख्न नसक्ने हजुरको दया आज कता गयो? अहो आश्चर्य, तपाईँ त ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्छ। यस्ता तपाईँको धर्म यतिखेर कहाँ गयो? तपाईँका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको पनि त्यो मुक्ति तपाईँको हत्केलामै रहेको छ। अहो आश्चर्य छ। तथापि तपाईँका भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने आठै प्रकारका सिद्धिहरू दास जस्ता भएर रहेका हुन्छन्।
तपाईका आराधनाको महात्म्य महिमा यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छ, तब ती ब्राह्मणको यो पुत्रको इच्छा पूरा गरिदिनमा तपाईलाई के गाह्रो छ? हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिनमा कुन परिश्रम पर्छ? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईका चरण कमलको सेवा गर्ने छैनन्। पुरुषको भाग्यमा जो जो छ निश्चय त्यही त्यही नै मिल्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ अनि तपाईको भक्ति त बिलाइ जानेछ। गर्न नसकिने अर्थात् नहुने कुरो पनि तपाईको सामर्थ्य शक्ति छ भन्ने विश्वास जताततै विख्यात छ र तपाईद्वारा त्यो हुन्छ भन्ने छ। हे नाथ, यदि तपाईले आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै बिदा हुनेछ, नाश हुनेछ। यसकारण तपाई यी ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा दिनुहोस्। जसरी भक्त सुदामा ब्राह्मणले तपाईको आराधना गरेर उत्तम वैभव ऐश्वर्य प्राप्त गरेका थिए, तपाईकै कृपाले सान्दीपनि गुरुले पहिले मरिसकेको छोरोलाई पनि पाएका थिए। यिनै सब कारणले गर्दा नै पुत्रको लालसा चाहना गर्ने यी दम्पति पति पत्नी तपाईको शरणमा परेका छन्। इति गरुडवचो निशम्य विष्णुरो वचनमुवाच खगं सुदोपमानम्। ऐ खगवर पुत्रमेकमस्मै वितर मनो गतमासु वैनतेय, वितर मनो गतमासु वैनतेय। यस्ता प्रकारको गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन बोल्नुभयो। हे चराहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै अहिले नै देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन आज्ञा सुनेर अत्यन्त प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरुन्तै खिन्न उदास विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्त राम्रो उनको इच्छा अनुसारको अर्थात् उनले चाहेको जस्तै छोरो हुने वर दिँदा भए। इति हरिवचनम निजानुकूलम झटिति निशम्य खगोतिरिष्टचेता अददतति विषण्ण मानसाय सुतमनुरूपमीला सुराय रम्यं सुतमनुरूपम इलासुराय रम्यम। हे नारद, त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै अद्भुत आश्चर्य लाग्दो चरित्र वृत्तान्त बताउनु भयो, त्यो वृत्तान्त अगाडि म पुनः बताउन गइरहेको छु, राम्रोसँग सुन। यस्ता तरिकाले नारायणले नारदजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ अनि दृढधन्वा राजालाई वाल्मीकि ऋषिले पूर्व जन्मको कथा सुनाइराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि हजुरहरूलाई यो भिडियो, यी कथाहरू मन परेमा अनि अन्य भक्तहरू समक्ष पुर्याउनको लागि हजुरहरूले सेयर गर्न पनि नबिर्सिनुहोला अनि साथसाथमा लाइक पनि गरिदिनु होला। अनि हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने माया, प्रेरणा, हौसला स्वरूप सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा जुन हौसलाले हामी अन्य नयाँ नयाँ खोजहरू धर्म संस्कार र संस्कृति सम्बन्धी लिएर आउनेछौँ, उत्साह जाग्नेछ। अनि साथसाथमा नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। अब अगाडि वाल्मीकिले यी दृढधन्वा राजालाई जो पूर्व चरित्र सुनाइराख्नु भएको छ, यी दृढधन्वाको यो चरित्र अन्तर्गत अब यी ब्राह्मण दम्पतिलाई इच्छा अनुसारको छोरो हुने वर त दिए। अब वर दिइसकेपछि यता भगवानले के भन्नुभएको छ त फेरि भन्दाखेरि 7 जन्मसम्म तिम्रो पुत्र हुने छैन है भनेर भन्नुभएको छ। अब गरुडको वचनले गर्दा वरदान त दिनुभयो, अब त्यो पुत्र कस्तो हुनेछ, ती कथा प्रसङ्गहरू हामी 16औं अध्यायमा श्रवण गर्नेछौँ। आज 15औं अध्यायका कथा प्रसङ्गलाई यहीँनिर विश्राम गर्दैछौँ। सबैजनाले हातमा पुष्प आदि लिएर, यदि पुष्प छैन भने यो मनरूपी पुष्पलाई भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै पुष्पाञ्जलि गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। बोलिए श्री पुरुषोत्तम भगवान को जय हो, आनंद कंद भगवान को जय हो, श्री कृष्णचंद्र भगवान को जय हो। जय जय श्री राधे श्याम। मन्त्रपुष्पाञ्जलि समर्पयामः। ओम पुरुषोत्तमाय नमः। हामीले मन्त्रपुष्पाञ्जलि अर्पण गरिसकेका छौँ र यो मन्त्रपुष्पाञ्जलि सँगसँगै आजको यस 15औं अध्यायका कथा प्रसङ्गबाट हजुरहरू समक्ष म ताराप्रसाद कुइखेल बिदा माग्न चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे श्याम।